नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
नरम देखिएका प्रचण्ड हिजो सिन्धुपाल्चोकमा त फेरि मूर्ति चोरको कुरा लगाए, दाईको हत्यारा आरोप लगाए
उनले के बुझे भने अब यो व्यवस्था गयो भने मेरो यात्रा जेल यात्रा हुन्छ। प्रचण्डले झलझली देखिरहेको छ जेलको यात्रा। भारतका एकजना पत्रकारले भन्छन् अहिले सोनिया गान्धीले नै नेपालको दरबार समाप्त गर्नका लागि माओवादीसँग मिलेर नेपालको दरबारलाई मेसिभ रूपमा चाहिँ तपाईँको हत्या गरेको काम चाहिँ भारतको सोनिया गान्धीले भन्छन्।
भनेका छन्। हजुर,
अनि सोनिया गान्धीको चेला चपाटीको भनेपछि जसले राज संस्थाको विरुद्धमा आन्दोलन गर्छ त्यसले हत्या गर्छ कि आफ्ना परिवारको हत्या हुन्छ त? 18,000 मार्ने त प्रचण्ड हो नि। मान्छे कसरी मार्नुपर्छ प्रचण्डलाई यो कुरो राम्रो जानकारी छ। राजा वीरेन्द्रले यी माओवादीलाई नबचाएका भए यिनीहरूले 20-30 पिण्ड खाइसकेका हुन्थे। वामदेवले भने राजा आयो भने हामी जेल जान्छौँ। जनताको अपेक्षा के छ भने राजा आएर कमसे कम यहाँ 1000 मान्छे थुन्नुपर्छ, नेता थुन्नुपर्छ।
नेताहरू तस्करहरू।
प्रचण्डको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता, शेरबहादुर देउपाको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता, केपी शर्मा ओलीको जेल यात्रा हेर्न चाहन्छ, माधव नेपालको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता। उनीहरूका लागि त यो चाहिँ कन्दनीदेखिको बल लाएर यो व्यवस्था टिकाउनुपर्छ, नभए जेल यात्रा हुन्छ, निर्विवाद छ, जनतैले लगेर ठेगान लगाइदिन्छ। फागु पूर्णियाका दिन बसन्तपुरमा युवा हेर्नुहोस् जम्मै राजाको रानीको टी सर्ट लाएर हिँडेको छ,
त्यही त, अब फागु पूर्णिमा होली मनाएको छ, नारा लाग्छ केपी चोर देश चोर।
हो भनेर राजाको लाउँछ। अनि अब यी जम्मैलाई जेल हाल्नलाई राजालाई ल्याएर गद्दीमा राख्नु पर्यो।
नेताहरूको लडाइँ चाहिँ कोसँग, जनतासँग कि राजासँग?
अब यिनीहरूले त जनतासँग लडाइँ गर्न खोज्दैछ। यो त अब जनताको आन्दोलन हो, राजाको आन्दोलन होइन। राजाको आह्वानमा कसले सहमत दियो त भन्दाखेरि जनताले साथ दिए।
आम नेपाली जनता र युवाहरूले।
अब माओवादी एमाले काङ्ग्रेसले त जनता विरुद्धमा आन्दोलन गर्नु पर्यो।
आदरणीय दशमी नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विशेषज्ञ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब राजालाई 25 गते त स्वागत गरे नेपाली जनताले, यहाँहरूकै पहलमा लाखौँ जनता सडकमा आए, 12-13 किलोमिटर त्यो एउटा माहौल देखेर आफ्नो तराई मिसन छोट्याएर प्रचण्ड रात रात काठमाडौँ आउनुभयो। संसद भवनमा उहाँले समय लिएर बोल्दै गर्दाखेरि नरम देखिएका प्रचण्ड हिजो सिन्धुपाल्चोकमा त फेरि मूर्ति चोरको कुरा लगाए, दाईको हत्यारा आरोप लगाए, राजावादीलाई अझै उक्साइरहेको हुन्, के रणनीति हो यो?
अब यो चाहिँ प्रचण्डले मानसिक सन्तुलन गुमाइसके। उनले के बुझे भने अब यो व्यवस्था गयो भने मेरो यात्रा जेल यात्रा हुन्छ। उहाँले मानव अधिकार हननका कुरा गरेका छन्, 17,000 मान्छे मारेका छन्। उहाँकै सहयात्री जनसरकार प्रमुख प्रचण्ड बाबुरामले प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर जनसरकार प्रमुखले नै भनेको छ। त्यो भनेको कुरो फेरि प्रमाणित कहाँ हुन्छ भने शक्तिखोरमा जो लडाकाको शिविर थियो, प्रचण्डले त्यहाँ गरेको भाषण इमेज टेलिभिजनमा जुन प्रसारण भयो त्यहाँ उनी के भन्छन् भने हामीसित 3-4 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दाखेरि 20,000 भए, उहाँसित 4,000 मान्छे थिए।
हजुर,
16,000 मान्छेको करिब 4 वर्ष प्रति महिना 5,000का दरले उहाँले पैसा खानुभयो। त्यही पैसा हो बाबुरामले क्यान्टोनमेन्ट भने।
अनि त्यति मात्रै खानु भएन, ती 4000लाई पनि 5000 ती लडाकाले पाउनेमा तिनीहरूलाई 3000 मात्रै दिएर 2000 खायो, अख्तियारमा उजुर गरे ती मान्छेले। उनकै लडाकाले ए सरकारले हामीहरूलाई शान्ति सम्झौता बमोजिम दिने पैसा 5000 पनि प्रचण्डले चाहिँ 2000 खायो, हामीहरूलाई 3000 मात्रै दियो। अनि यही काण्डमा लोकमान सिंह कार्कीले अख्तियारको प्रमुख हुँदा अब म विदेशबाट यहाँ आएपछि त्यो फाइल म खोल्छु भनेपछि उहाँलाई महाभियोग पनि लाग्यो, अदालतबाट उनलाई उनको जागिर गयो। अब प्रचण्डले झलझली देखिरहेको छ जेलको यात्रा, उहाँ बाबुरामकै जागिरी छँदैछ, प्रमाण केही बुझ्नै पर्दैन। तपाईँको भन्नुहोस् न, लडाका लेलिन विष्टले समेत मान्छेले ए हामीहरूलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्राष्ट्रिय कानुनको विपरीत हामीहरूलाई माओवादीले बाल सेना बनाएर युद्धमा होमो, त्यो प्रमाणित कहाँबाट छ भने अनमिनले यी बाल सेना हुन् भनेर प्रमाणित गरिदिएछ, ती बाल सेनाबाट पनि जान्छन्। अर्को यो द्वन्द्व पीडितको जुन छानबिन एउटा अफिस खुलेको छ, अहिले पनि त्यो कर्मचारी अथवा त्यसका पदाधिकारी नियुक्ति गर्न नसकेर त्यो एजिटिज बाँकी छ। एजिटिज बाँकी भइसकेपछि भोलि त त्यो आयोग त बन्छ, फेरि कारवाही हुन्छ। तपाईँले अस्ति फिलिपिन्सको पूर्व राष्ट्रपति उनको चाहिँ त्यहाँ कज के रहेछ भने लागु औषधका तस्करहरूलाई उनले मेसिभ रूपमा के हो भने हत्या गरेका रहेछन्। अनि अन्तर्राष्ट्रिय चाहिँ न्यायालयले उनलाई पक्राउ पूर्जी जारी गर्यो, त्यो फिलिपिन्स सरकारले लगेर अहिले हेगमा बुझायो, उनको बयान हुँदैछ। पुष्पकमल दाहालले 17-18 हजार मान्छे किन मारे, यिनले मान्छे किन मारे भन्दाखेरि यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्थाको जरैदेखि उखेलेर फालौँ भने बाबुरामले 16-17 वर्षका केटालाई के भनेर सुर्याए? नसुर्याइकन त मर्नै जाँदैन, त्यो मान्छे मरेन भने हाम्रो सत्ता आउँदैन, ती युवालाई मर्न सुर्याउनुपर्छ भने। जसरी त्यो चाहिँ फिलिपिन्सका पूर्व राष्ट्रपतिलाई त्यो कारबाही भयो, त्यस्तै किसिमको परिस्थिति त बाबुराम र प्रचण्डको पनि छ। जहाँसम्म राजा ज्ञानेन्द्रलाई वीरेन्द्रको जुन हत्याको अभियोग लाए, यो 52 सालमा माओवादीले फागुन 1 गते जनयुद्ध सुरु गर्दा रोल्पामा राजा वीरेन्द्रको फोटोमा गोली हानेर सुरु गरेको त्यो रेकर्डमा देखिन्छ।
यो आधारमा त राजाको हत्या यिनीहरूले गरेको देखिन्छ।
राजा हत्या यिनीहरूले नै गरे। अनि त्यहाँबाट भारतमा जब उनले 12 बुँदे गर्नुभन्दा अगाडि हिन्दीमा गरेको भाषण छ एउटा, नेपालको फ्युडल राज संस्थाको समाप्त गर्न परेगा भनेर। भनेपछि कसले राज परिवारको हत्या गर्यो त?
कोसँग मिलेर
कोसित? भारतसित मिलेर, सोनिया गान्धीसँग मिलेर। सोनिया गान्धी माओवादी, त्यो कुरो त भारतका एकजना पत्रकारले भन्छन् अहिले, सोनिया गान्धीले नै नेपालको दरबार समाप्त गर्नका लागि माओवादीसँग मिलेर नेपालको दरबारलाई मेसिभ रूपमा चाहिँ तपाईँको हत्या गरेको काम चाहिँ भारतको सोनिया गान्धीले भन्छन्।
भनेका छन्? हजुर,
अनि सोनिया गान्धीको चेला चपाटीको भन्दाखेरि बाबुराम र प्रचण्ड भनेपछि जसले राज संस्थाको विरुद्धमा आन्दोलन गर्छ त्यसले हत्या गर्छ कि आफ्ना परिवारको हत्या हुन्छ त? ल एकछिनलाई मानौँ, सामान्यतया अपराधीको के हुन्छ भने मानसिकता अपराध गरेपछि भाग्छ। नेपालमा गणतन्त्र आइसकेपछि राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको ताजो पाँजो मिलाएर उनी अभियोग थियो भने उनी भाग्थे, किन नेपालमै बसे? हेर्नुहोस् है, अपराधीको नेचर के हुन्छ भने अपराध गरिसकेपछि भाग्नुपर्छ। नेपालमै राजा ज्ञानेन्द्र बसे, यत्रो वर्ष प्रचण्ड, बाबुराम, शेरबहादुर र केपी शर्मा ओलीले के हेरेर भयो?
प्रधानमन्त्री यिनीहरू थिए, राष्ट्रपति यिनीहरूकै थिए।
प्रधानमन्त्री नै चाहिँ। अनि तपाईँको हामी पनि तपाईँलाई थाहा छ, खसी काट्नु पर्यो भने बगरेकामा लान्छौँ, त्यसले मात्रै खसी काट्न सक्छ। 18,000 मार्ने त प्रचण्ड हो नि। मान्छे कसरी मार्नुपर्छ प्रचण्डलाई यो कुरो राम्रो जानकारी छ।
त्यसकारण प्रचण्डले लगाएको आरोप चाहिँ प्रचण्डतिरै
त्यसैले दरबार हत्या प्रचण्ड आफैतिर लाग्छ। भोलि यो व्यवस्था गएपछि अनि अनुसन्धान गर्नुपर्छ। ती भारतका पत्रकारले भनेको के हो? प्रचण्डले दिल्लीमा एकदम राज संस्थाको समाप्त गर्न परेगा, समाप्त गर्ने अनि कसले गर्यो त?
जसले 52 सालमा राजा वीरेन्द्रको फोटोमा गोली हानेर चाहिँ बन्दुक पड्काएर युद्ध गरो, त्यसले मार्छ कि राजा ज्ञानेन्द्रले मार्छन्?
युद्ध गर्यो। ती राजा जसलाई मार्ने आरोप हजुरले लाउनु भएको छ, माओवादी जनयुद्धमा सेनाले घेरा हाल्दाखेरि
तिनै राजाले बचाएका फेरि प्रचण्डलाई, यी मेरो जनता हुन् है, यी जनता मार्नु हुँदैन भनेर राजा वीरेन्द्रले बचाए।
प्रचण्डलाई
र एकछिनलाई राजा वीरेन्द्रले यी माओवादीलाई नबचाएका भए यिनीहरूले 20-30 पिण्ड खाइसकेका हुन्थे। हेर्नुहोस् त, जुन राजाले राजा यो माओवादीलाई बचायो, यिनीहरू त मेरै जनता हुन्, यी विद्रोह गर्न हिँडे, यिनीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ, शान्ति सम्झौतामा ल्याउनुपर्छ भनेर राजा वीरेन्द्रले जुन पहल गरे, सेना परिचालन गर्न गिरिजाप्रसाद कोइरालालाई दिएनन्। त्यो सेना परिचालन गर्न नदिएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा गरेर हिँडे। अनि त्यही राजालाई चाहिँ तपाईँको हत्या गर्ने राजा ज्ञानेन्द्रलाई अभियोग लगाउने, कसले हत्या गर्न जान्दछ? जसले हत्या गरिराखेको छ। हत्या गर्ने बन्दुक कोसित थिए?
5000को जिम्मा त प्रचण्ड स्वयंले ल्याएछ।
प्रचण्डले लिए। 18,000 त उनकै कारणले मरेको। र उनले भनेको 52 सालका अघि मैले भने युद्ध जनआन्दोलन जनयुद्ध घोषणा गर्दा उनले बन्दुक पड्काएर वीरेन्द्रको फोटामा गरे। र भारतको बोलाइ हेर्दा के हुन्छ त?
यी सारा कुराले त यो हत्याको आरोप प्रचण्डतिर तेर्सिन्छ तपाईँले दिएको उदाहरणको आधारमा है भने,
प्रचण्डमै लाग्छ त। हो होइन, उनकै बोलीको आधारमा, मैले पनि मेरो कुरो बोलिरहेको छैन।
उनकै बोलीको आधारमा
र एकछिनलाई मानौँ, यत्रो वर्ष सत्तामा बसे, अझै अस्ति गगन थापाले भन्दै थिए यो 3300 कति दिनमा यो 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 जुन 63 पछाडि अहिले 3300 दिन हुँदो रहेछ, 3175 दिन माओवादी सरकारमा चाहिँ के हेरेर बस्यौ अहिलेसम्म? राजालाई यदि त्यो हो भने तिमी के हेरेर बस्यौ?
प्रचण्डलाई आफ्नै भाषण भारी पर्यो। त्यसो भए
आफ्नै भाषण अब भारी पर्यो। अब यो जम्मै हिसाब किताब चुक्ता जनताले गर्नुपर्छ। अहिले जब सत्तामा तलमाथि प्रश्न उठ्यो, राजाका पक्षमा जब जनता आए, केही समय अगाडि वीरगन्जमा राजाले भाषण गर्दा पनि अब दरबार हत्याकाण्ड छानबिन गर्छु भन्थ्यो, किन नगरे त? कसले रोकेको थियो छानबिन गर्नलाई?
आफ्नो अपराध, आफूले गरेको अपराध बाहिर आउँछ भनेर घुर्क्याएको, धम्की दिएको।
आउँछ भनेर खालि घुर्क्याउने मात्रै, तर्साउने मात्रै, तर्साउने बोकेछ।
यसपटक त फेरि इन्डियाको पनि यिनीहरूलाई साथ छ जस्तो छैन।
अब साथ त छैन। र यो अहिलेको परिस्थितिको घटनाक्रम हेर्दा कस्तो देखिन्छ भने अफगानिस्तानमा जाहिर शाहलाई जुन शक्तिले हटायो, अफगानिस्तानमा जब अशान्ति भयो, 2.5 लाख मान्छे मरे, त्यसपछि अफगानिस्तानका कारणले ट्विन टावर पनि गयो, अमेरिकामा चाहिँ 10,000 चान्चुन मान्छे मरे।
हजुर हजुर,
अनि तिनै विदेशीले अफगानिस्तानमा के महसुस गरे भने अब राजा नभई यो देश सम्हालिएन भनेर देश छोडेर गएका राजालाई अब तिमी अफगानिस्तान सम्हालिदिन आउनु पर्यो भनेर जाहिर शाहलाई अनुरोध गरे। जाहिर शाह आउन मानेन, अब जनता भाँडिसके, अब यो भाँडिएको जनतालाई म ठेगान लाउन सक्दिनँ। नेपालको हकमा पनि जो जो मिलेर विदेशी शक्ति मिलेर राजा ज्ञानेन्द्रलाई हटाइएको थियो, अब नेपालबाट खतरा भयो है ती देशलाई पनि। मणिपुरमा हतियार जम्मै अमेरिकन हतियार आउँछ, यहाँ नेपालमा सब जम्मै चाहिँ अमेरिकनको सेनाको चाहिँ प्लेन आउँछ, त्यहाँबाट के लान्छ।
परेड खेल्छ,
हिजो बेलुका पनि आयो अरे, हिजो बेलुका पनि आयो अरे। अनि त्यो त मणिपुर एरिया र तपाईँको एलन मस्कको यो स्टार सेटेलाइटको चाहिँ तपाईँको इन्टरनेटको डिभाइस भेट्ने र हतियार जति अमेरिकामा भेट्ने र चाहिँ पन्जाबको आन्दोलनलाई र राहुल गान्धीलाई चुनाव जिताउन त अमेरिकाले पैसा दिँदो रहेछ नि। भनेपछि अब भारत र चिनले के बुझे भने अब नेपाललाई यो अवस्थामा राख्ने हो भने हाम्रो देश टुक्रिने भयो। बङ्गलादेशको हालत देख्नु हो, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले के भनिन्, एउटा सेतो छाला भएको मान्छे आएको थियो, त्यसले मलाई एउटा टापु देऊ, त्यहाँ मैले सैनिक खडा राख्छु, तिमीले टापु दिएन भने तिम्रो सत्ता पनि जान्छ, म एउटा मणिपुर चटगाउँ अनि बर्माको तल्लो भाग राखेर यहाँ एउटा क्रिस्चियन स्टेट बनाउँछु, इजरायल, दक्षिण एसियाको इजरायल बनाउँछु भनेर भनेपछि अनि भारत झस्कियो।
त्यही भएर
चिन्ता पहिलेदेखि नै झस्किएको थियो। त्यो एरियामा एउटा चाहिँ तपाईँको इजरायल बन्यो भने भारत र चिनलाई दुइटैलाई ठेगान लाउँछ। त्यसैले अहिले जसले हटाएका थिए तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई के अनुरोध गरे भने तपाईँ अब सत्ता चलाइदिनुहोस् है, अब यी ज्यानमारा अपराधी, यी हाइज्याकर र टाउको कटुवाबाट यो देश चल्ने रहेनछ।
त्यसैले यिनीहरूले तारान्तार तगेदा गर्दा पनि न ओलीलाई अहिलेसम्म बोलाएको छैन, परराष्ट्र मन्त्री कति दिनदेखि इन्डिया हुनुहुन्छ कसैले भेटेकै छैन।
बोलाएकै छैन, किन बोलाउनु? हतियारलाई किन बोलाउनु? छैन भन्नुहोस् न। अहिलेका राष्ट्रपति
शेरबहादुर देउवा स्वयं तपाईँको कुम्भ मेला नुहाउनु जाँदाखेरि हामी कुनै सुरक्षा दिन लागेन,
त्यो पनि भएन, कुम्भ मेला पनि लागेन। अब भनेपछि अब एकछिनलाई अन्दाज गर्नुहोस्, यिनीहरूलाई भेटेर बोलाएर के हुन्छ? अहिलेका राष्ट्रपतिले केपी शर्मा ओलीलाई के भने? केपी शर्मा ओली राजनीति गरेर जेल बसेको होइन। के गरेर जेल बसेको?
हत्या गरेर
हत्यामा मान्छे मारेमा अभियोगमा 14 वर्ष जेल बसेको हो भनेको छ, सार्वजनिक आइराखेको छ आफ्नै राष्ट्रपतिले।
आफ्नै राष्ट्रपतिले
अहिले तिनै बाउछोरा जस्ता भएका छन्, हेर्नुहोस् है। अनि शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामलाई टाउका मल तोकेको होइन। हामी रेडियो नेपालमा समाचार सुन्दा के भन्थे भने जुन झोलामा बाबुराम र प्रचण्डको टाउको बोकेर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ राखेर पठाइदिन्छौँ।
50 लाख शेरबहादुर देउवाले भने।
शेरबहादुर देउपाले भनेको मन्त्री परिषदको निर्णय छ। ती अहिले बाउ छोरा भएका छन्, हेर्नुहोस् है। अनि राम्रो भयो त ल, उनीहरूले भने पाउने एकछिनलाई जम्मा इतिहास जे जे भयो भयो, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छु, सबलाई रोजगार हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ। एउटा भयो त।
यिनीहरूले फागुन 6 गतेको राजाको सम्बोधनपछि करिब करिब 2 दिन जति कुरे, 48 घन्टापछि प्रतिक्रिया दिन थाले, किनभने जनता उठ्ला मार्न भन्ने डराएको थिए भन्ने अब मान्छेले गाउँ भन्न थालेका छन्। त्यसपछि उनीहरूले पटक पटक धम्काइरहे, तर राजा रुकेनन्। राजा कहिले स्याङ्जा जाने जनतालाई भेट्ने, कहिले बाङलुक जाने, कहिले पोखरा जाने। 25 गते काठमाडौँ आइसकेपछि त्यो जुन जनसागर देखे, अब अहिले सत्ताधारी पार्टीले के भन्दैछ भने, तपाईँले त उहाँको बारेमा डिस्क्राइब पनि गर्नुभएको थियो, तपाईँका पनि माओवादी हुँ भनेर आउनु भएको थियो भनेर तपाईँले बोल्नु भएको छ। योगेश भट्टराईको हिजो एउटा सनसनीपूर्ण अभिव्यक्ति के आयो भने, यसले हामी झस्केका छौँ र राजाको यो स्वागत र यो आन्दोलनले 25 गतेको आन्दोलनले काङ्ग्रेस, एमाले र माओवादीलाई एक ठाउँमा ल्याउने वातावरण बनाइदियो भन्ने।
त्यति मात्रै होइन, 8-12 बुँदे छ नि, 12 बुँदे सही गर्ने जति एक ठाउँ हुन्छन्।
हजुर।
सही गराउने सोनिया गान्धी पनि एकै ठाउँ हुन्छ,
ए 12 बुँदे सही गर्ने जति सबै एक ठाउँ आउँछन्,
सबै एक ठाउँ हुन्छन्। 12 बुँदे गराउने पनि एक ठाउँ हुन्छ।
त्यो गराउने सोनिया गान्धी पनि ती आउँछिन्।
अस्ति अस्ति के रञ्जित रे छ नि, त्यो रञ्जित रे यिनीहरूको मालिक रञ्जित रे हो, सोनिया गान्धीको मालिक पनि रञ्जित रे हो। यी 12 बुँदेवाला यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत र क्रिस्चियन स्टेट बनाउने मान्छे एक हुन्छन्। त्यो चाहिँ योगेश भट्टराईले भनेको 3 दल मात्रै होइन, यी हेर्दा 3 दल हुन्, एउटै दल।
सबै
कहिलेकाहीँ एउटै फुटबल टिम दुई टिम भएर खेल्छ नि। हामी दर्शकलाई हेर्दा चाहिँ ऊ गजब अर्को टिमले अर्को टिमलाई गोल लायो भन्छ, हो असल एउटै टिम हुन् यिनीहरू। यिनीहरू मात्रै होइनन्, जम्मै तराईवादी एक हुन्छन्, चित्रबहादुर केसी एक हुन्छ, माधव नेपाल एक हुन्छ, जम्मै एक हुन्छन्। र एउटा यो आन्दोलन गर्ने र राजा ज्ञानेन्द्रले पनि के चाहिँ विचार गर्नुपर्छ भने शत्रु कमजोर हुँदैन है। शत्रु जहिले पनि दह्रो छ भनेर हामी त्यसका अगाडिका काम कारबाही गर्नुपर्छ। शत्रुलाई कहिल्यै पनि कमजोर देख्नु हुँदैन। यिनीहरू कमजोर छैनन्। यिनीहरू अलिकति चाहिँ कमजोर के भए भने अमेरिकामा ट्रम्प जितेर आए र हेरी जितेको भए यहाँ फेरि यही सरकारले ए हाम्रो सरकार राजाले खाइदिन आँटे इन्डिया र राजा मिलेर यहाँ मलाई सेना राख्नु पर्यो भनेर चिठी गरे भरमा सर र प्लेनमा सेना आउँदै। अहिले यिनीहरूको दुर्भाग्य चाहिँ के भयो भने अमेरिकामा ट्रम्प जितो, यिनीहरूका जम्मै चाहिँ तपाईँको खानकी व्यवस्था जम्मै जे जे प्रोजेक्ट थियो बन्द गरिदियो।
एनजिओ आइएनजिओ सब बन्द गराइदियो।
राजाले भनेका भोलिपल्ट यिनीहरूले के भने भन्दाखेरि नेपालका नेता त ठग हुन्, फ्रड हुन्। हामी नेपाली जनताले त भनेकै थिए, हामी त भन्थ्यौँ यी अपराधी हुन्, अपराधीले जे अपराध जान्दछ त्यही मात्रै गर्छ, यी मान्छे काट्न जान्दछन्, हाइज्याक गर्न जान्दछन्, टाउको काट्न जान्दछन्, ललिता निवास खान जान्दछन्, गिरिबन्धु खान जान्दछन्, तर देश विकास गर्न जान्दैनन्।
हजुर
जे जानेको छ त्यही हुन्छ नि।
हजुर।
अनि त्यही गरे। अब अहिले चाहिँ यिनीहरू के हो भने यो पानी बेगरको माछा भए। यिनीहरूको पानी अमेरिकाबाट आउँथ्यो, त्यहाँबाट पनि आएन। यिनीहरूको पानी भारतबाट आउँथ्यो, त्यहाँबाट पनि आएन। सोनिया गान्धी आफै अस्तित्वको लडाइँ लडिराखेकै छन्, उनले यिनलाई के दिने?
अब अरू कुन पश्चिमा चाहिँ तपाईँको युरोपियन युनियन आफै सङ्कटमा छ भनेपछि यिनी अहिले के हो भने संरक्षकविहीन बिजुलीको मेन स्विचबाट लाइन नआएको बिजुलीको बल्ब जस्ता भएका छन्, बल्दैन।
जुन बल्दैन
हेर्नु त
भनेपछि इन्जिन बेगरको गाडी यिनीहरू हिँडिरहेछ।
अब इन्जिन बेगरको गाडी, तेल बेगरको गाडी भन्नुहोस् न, इन्जिन भन्दा पनि तेल नभएको गाडी कुद्छ? कुद्दैन। हिजो त पैसा त यी संसारले दिएर यिनीहरूलाई चलाएका हुन्।
किन चाहिँ यो कुरो कोट्यायो होलान् प्रचण्डले? किन चाहिँ यो योगेश भट्टराईहरूले यो कुरो बोले होलान्?
होइन, तर्साउन त स्वाभाविक हो, उनीहरूको पनि जीवन मरण छ।
तपाईँहरू तर्सिनु भएको छ?
एकछिनलाई भन्नु न, होइन तर्सिने कुरो भन्दा पनि उनीहरूको पनि जीवन मरण के छ भने वामदेवले भने राजा आयो भने हामी जेल जान्छौँ। जनताको अपेक्षा के छ भने राजा आएर कमसे कम यहाँ 1000 मान्छे थुन्नुपर्छ, नेता थुन्नुपर्छ।
नेताहरू, तस्करहरू
प्रचण्डको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता, शेरबहादुर देउपाको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता, केपी शर्मा ओलीको जेल यात्रा हेर्न चाहन्छ, माधव नेपालको जेल यात्रा हेर्न चाहन्छ नेपाली जनता। उनीहरूका लागि त यो चाहिँ कन्दनीदेखिको बल लाएर यो व्यवस्था टिकाउनुपर्छ, नभए जेल यात्रा हुन्छ, निर्विवाद छ, जनतैले लगेर ठेगान लगाइदिन्छ। त्यसैले उनीहरू त आफ्नो रोजीरोटी 2 लाख मान्छे त यो राजनीतिबाट खाने मान्छे छन्, सिधै अगाडि जेल देखिराखेको छ। अनि त्यस्तो अवस्थामा मिल्दैन नि त है, डाका डाका एक हुँदैन, डाका दल डाका दल तराईतिर झिझाका डाकाको चलन के हुन्छ भने अलिक सानो घरमा डाका गर्नु पर्यो भने चाहिँ अलिक सानै टिम जान्छ, ठुलो घरमा डाका गर्नु पर्यो भने 10वटा डाका टिम मिल्छन्।
मिल्छन्।
अनि त्यो डाका जम्मै मिलेर अनि एक भएर डाका गरेर ल्याएर बाँडेर खान्छन्। यिनीहरूको त त्यही हो त, जनतालाई अपराध गर्नु छ, जनतालाई दुःख दिनु छ।
त्यही त हिजोसम्म तपाईँको
एकछिनलाई यो परिस्थिति ल्याएको कसले त? उहाँहरूले भने बमोजिम सिङ्गापुर भइदिएको भए, सबलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, गिरिबन्धु खानेलाई मुद्दा लागेको भए, ललिता निवास खानेलाई मुद्दा लागेको भए, बाल मन्दिरको जग्गा खाने गणेश मानिकी छोरीलाई मुद्दा लागेको भए जनताले यो व्यवस्था विरुद्ध खोज्दैनथे।
हजुर खोतेन भने देश विकास गर्दैको भए, जनतालाई नबेचेको भए, रोजगारी दिएको भए
हो, मै भनिरहेको छु, पब्लिकले भनेको छु, उहाँहरूले सिङ्गापुर जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, नेपालमा उद्योग कारखाना खुलेको भए, विदेशमा चाहिँ भाडा मोल्न नेपाली जनता जानु नपरेको भए त्यस्ता नेताको फोटो म घरमा राख्थेँ।
तपाईँ आफै
एक एकवटा म बिहान बिहान अगरबत्ती बाल्थेँ, सिङ्गापुर बनाउने नेता, सिङ्गापुर जस्तो।
होइन ओइर साहब,
अब त देशै रहन्छ कि रहँदैन भन्नेमा गए। र अस्ति जुन राजाको 25 गतेको जुलुस छ त्यसमा हेर्दा के देखियो भने अधिकांश मान्छे युवा छ, 20-22 वर्ष युवा।
युवा सबै 20-22 वर्ष।
र अहिले फागु पूर्णिमाका दिन बसन्तपुरमा युवा हेर्नुहोस् जम्मै राजाको रानीको टी सर्ट लाएर हिँडेको छ।
त्यही त अब फागु पूर्णिमा होली मनाएको छ, नारा लाग्छ केपी चोर देश चोर।
हो भन्छ राजाको लाउँछ। अनि एउटा चाहिँ तपाईँको दारीपालका एकजना, किर्तिपुर बस्ने एकजना युवा रहेछन् बाहिर जिल्लाका, उनी के भन्छन् भने देश सिद्धियो, देश सिद्धियो, अब राजा नलै हुँदैन भन्छ।
राजाको टी सर्ट लाएर
एकछिनपछि फेरि एउटी महिला 20-21 वर्षकी केटीसँग उनले अन्तर्वार्ता लिन्छ, उनी त राजाको विषयमा गीत गाइन्। हेर्नुहोस् है, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँ।
त्यही त
भनेपछि युवा लागे त्यो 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 जुन तपाईँको ऊ छ तपाईँको जुलुसमा अहिले पनि तपाईँको भिडियो हेर्नुहोस् तपाईँ, त्यो भिडियोमा जम्मै युवा छ।
युवा छ।
र मलाई थाहा छ, म 25 गतेभन्दा 23 गतेतिर पाटनको ललितपुरमा एउटा भित्री टोलमा म कुनै काम विशेषले गएको थिएँ। त्यो कामको कुरो सकिसकेपछि त्यो मान्छेले मलाई के भने भने 25 गते सर जानुपर्छ है, तपाईँ आउने कि नआउने भन्यो। अनि मैले भने तपाईँ मात्रै जानुहुन्छ कि तपाईँका टोल छिमेकी जम्मै के गर्नुहुन्छ त भन्दा टोलभरिका मान्छेको हाम्रो सल्लाह भएको छ, हामी 25 गते राजाको स्वागतमा जान्छौँ। अनि
जो राजाले स्वागतमा त जनतालाई बोलाएको होइन,
होइन, अनि मैले सोधेँ फेरि तपाईँलाई कसैले खबर गरेर बोलायो भन्दाखेरि कसैले बोलाएको होइन। अनि तपाईँहरू त ललितपुरको यत्रो चाहिँ गणतन्त्र ल्याउने, 46 साल चैत 24 गते खुँडा खुकुरीको जुलुस एक लिएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने मान्छे यसरी राजा पक्षमा किन आउनुभयो भनेर मैले सोद्धा उनले के भने भने यति बढी भ्रष्टाचार भयो, यति बढी बेथिति भयो, जुन कार्यालयमा गयो बिना पैसा काम हुँदैन, यस्तो बेथिति त कहिल्यै भएको थिएन। राजाका पालामा पनि हामीहरूले हेरेका थियौँ, यस्तो बेथिति थिएन। अब यी जम्मैलाई जेल हाल्नलाई राजालाई ल्याएर गद्दीमा राख्नु पर्यो भनेर हामी पाटनबाट तमाम मान्छे जाँदैछौँ भनेर स्थानीय मान्छेले भन्यो।
जनताले त्यसो भने
यो जम्मै राजाको चाहिँ तपाईँको फागुन 7 को आह्वान छ नि, त्यो त्यो आह्वानलाई साथ दिन आएका। यसमा राप्रपाले पनि तपाईँको मुख नमिठ्याए हुन्छ, दुर्गाले पनि मुख नमिठ्याए हुन्छ।
दुर्गाले पनि मुख नमाई।
यो आम जनताको विद्रोह हो। यो
यो आम जनताको विद्रोह जसलाई राजाले आह्वान गरे,
आह्वान गरे, उनीहरूले ल्याए, गाडी ल्याए, झन्डा ल्याए, त्यो आफ्नो ठाउँमा छ। तर न दुर्गाका मान्छे हुन् न राप्रपाका मान्छे हुन्, जम्मै स्वस्फूर्त रूपमा जनता आएको छ। किन?
देश र जनता
अब देश राख्नु पर्यो है, जनता डुबे, जनताले दुःख पाए। हेर्नुहोस् त, यस्तो सुन्दर देशमा के भएको, के भयो अहिले?
होइन, यिनीहरू
182वटा उद्योग थियो। तपाईँ एउटा यो संविधान दिवसका दिन हेर्नुहोस् है, संसारका देशहरूमा संविधान दिवसका दिन, स्वतन्त्र दिवसका दिन त्यो राज्यले गरेको प्रगति देखाउँछ।
182वटा उद्योग थियो,
यिनीहरूले अस्ति भदौ 2 गते 3 गते केपी शर्मा ओलीले कन्सर्ट गरे किङ्सवेमा, के प्रदर्शन गरे? कतिवटा उद्योग खोले देखाए, देखाएनन्। कति मान्छेलाई कतिवटा सडक बनाए देखाए, देखाएनन्। कतिवटा घर बनाए देखाए, देखाएनन्। कतिवटा छेप्यास्रा बनाए देखाए, के देखाए? उनले जिन्स प्यान्ट देखाए, टोपी देखाए।
टोपी देखाए।
अनि यो देश के हो त? उहाँको उपलब्धि के भन्दाखेरि 450 गिरिबन्धु झ्वाम। राजाले ए प्रधानमन्त्री क्वार्टरले प्रधानमन्त्रीले टेनिस खेलुन्, क्रिकेट खेलुन् भनेर 142 बिघा राखिदिएको आफ्नो क्वार्टरको जग्गा बेचेर खाए। हेर्नुहोस् त, चिया बगान हदबन्दीका लागि मजदुरले काम पाउँछन्, अनि त्यो चाहिँ चिया उत्पादन गरेर विदेशी निकासी गरेर पैसा विदेशी मुद्रा आउँछ भनेर राजा महेन्द्रले चिया बगान खोल्न दिए।
अनि यिनको व्यतिथि विसङ्गति सबै थाहा पाएर जनता आइसके।
हो, आइसक्यो हो
अब जुन यिनीहरूले काउन्टर दिन खोजिरहेछन् यहाँहरूको जनताको जागरणलाई, यो माओवादीहरूको, काङ्ग्रेसको, एमालेको यी नेताहरूको लडाइँ चाहिँ कोसँग, जनतासँग कि राजासँग?
यो। अब यिनीहरूले त जनतासँग लडाइँ गर्न खोज्दैछन्।
सक्छन् त
अब जनताको कुरो यो त अब जनताको आन्दोलन हो, राजाको आन्दोलन होइन। राजाले त आह्वान गरिदिनु भयो, सिद्धियो जस्तो एकछिनलाई भनौँ। राजाले आह्वान गर्नुभयो 25 गते चाहिँ 2000 मान्छे मात्रै आएको भए त सिद्धिन्थ्यो। राजाको आह्वानमा कसले सहमत दियो त भन्दाखेरि जनताले साथ दिए।
आम नेपाली जनता र युवाहरूले?
अब माओवादी एमाले काङ्ग्रेसले त जनता विरुद्धमा आन्दोलन गर्नु पर्यो,
अनि यिनीहरूले घोषणा गरेको आन्दोलन त्यसमा जनता विरुद्ध हो।
जनताको विरोधीको आन्दोलन हो त। किन 25 गते त्यत्रो मान्छे आयो? हाम्रो लुट धन्दा सिद्धिने भयो,
त्यो त राजाले आधिकारिक रूपले ल आओ भनेर बोलाएकै होइन, स्वागत गर्न आएको।
त्यो बाँकी छ पछि त्यो जम्मै परिस्थिति मिलाए होला।
आन्दोलनको लागि बोलायो भने के अभिगत होला? यिनीहरूले किन त्यो नसोचेको
त्यसैले जम्मै घटनाक्रम म हेरिरहेको छु देशभरि। आजै बिहान मलाई म कुरो गर्दैछु, आज गङ्गपुमा आन्दोलन रहेछ, सभा रहेछ।
हो? 12 बजेबाट
तनहुको मान्छेले मलाई फोन गरो, सर म तनहुँबाट हिँडिसकेँ है, आन्दोलनमा आउँदैछु, तपाईँ आउनुहुन्छ आउनुहुन्न भन्यो, म पनि आउँछु। तनहुँदेखि मान्छे आउँदैछ र मान्छेलाई देश विदेशबाट फोन गर्छन्, सर निर्णायक आन्दोलन कहिले हुन्छ भन्नुहोस् है, हामी विदेशबाट प्लेन टिकट काटेर आउँछु भन्छ।
आउँदैछ। अनि सक्छन् त यिनीहरूले भिड्न तपाईँहरूसँग भने, जनतासँग, राजासँग?
हो, अब समस्या के छ भने अहिले अलिकति यो आन्दोलनको पनि समस्या के छ भने मे बेगरको दाइँ भइरहेको छ। को हो मे?
त मियो तपाईँ भन्नु न, तपाईँ हामीले त आँखाले देख्दाखेरि
होइन, त्यो त ठिक छ, बन्न सक्ने त कोसिस जम्मैले गर्ला। मेयर दुर्गा प्रसाई पनि मै मेयर भनेर हिँडेका छन्, अनि लिङ्गदेल पनि मै हो मेयर भनेर हिँडेका छन्, कमल थापा उस्तै छन्, त्यो ठिकै छ।
यी सबै नामहरू कुनै न कुनै रूपले
तर एउटा के हो भने तोक्नेले एउटा मान्छे तोक दिनुपर्छ,
राजाले
राजाले तोक्नुपर्छ। यो आन्दोलनको आह्वान राजैले गरेको, त्यो पनि उहाँले भन्नु पर्यो नि त।
त जगमन गुरुङलाई अगाडि सारेको देखिन्छ त, जगमन गुरुङलाई त अगाडि सारेको देखिन्छ त।
सार्वजनिक जगमान गुरुङले यसको जिम्मेवारी मैले पाएँ, यो अब यो फर्मुलाले सञ्चालन हुन्छ
तपाईँलाई थाहा छ त, तपाईँले नै अघि सारेको जस्तो लाग्छ
होला, तर त्यो पनि आधिकारिक आइसकेको छैन, अरू पनि खालखालका नाम मैले सुनिरहेको छु।
होइन?
त्यसैले एउटा यो के हो भने यो चाहिँ दिशाविहीन मे बेगरको दाइँ, एउटा यता गोरु जान्छ, एउटा उता गोरु जान्छ। अहिले राप्रपा र दुर्गाको विवाद पनि मे बेगरको दाइँ हो। कोही गार्जेनसिप भएको भए, कोही त्यसको कमान्डर भएको भए, एउटा गाडी तिनजनालाई चलाउन दियो भने के होला हालत?
त सबैलाई बोलाएर यहाँले के गरेको यसो यसो गर भन्नु नि त, ज्ञानको हिसाबले, भ्रष्टाचार विरुद्धको अभियानको हिसाबले तपाईँले गरेको योगदान त सानो छैन यो देशमा।
त्यो होला। तर अब एक से एक छ नि त। फेरि समस्या कस्तो छ भने होइन, समस्या छ यहाँ पनि होइन, राजा दुर्गा प्रसाई राजा ज्ञानेन्द्रभन्दा एक इन्च मात्रै कमी छन्, ऊ आफूलाई त्यो रूपमा सोध्छन्। राजेन्द्र लिङ्गदेल त झन् कहाँ कहाँ पुगे कहाँ पुगे त उनको ठेगानै छैन। जसले भुइँ छोडिसकेको छ नि, यसलाई व्यवस्थापन गर्नुपर्छ, यी जम्मैलाई एक हुनुपर्छ, एक बनाउनुपर्छ, तर कमान्डर तोक्नुपर्छ। जसरी 46 सालमा जनआन्दोलन गर्दा कमान्डर गणेशमान भए, 62-63 सालमा गिरिजा प्रसाद कोइराला भए। कमान्ड एक ठाउँबाट हुन्छ।
ए त्यो खोजी गर्दै हुनुहुन्छ।
अहिले जनताले त्यो खोजी गरिराखेका छन्, कसको कमान्ड हो यो?
जेस तपाईँहरूको हिम्मत, यिनीहरूको धम्कीको डर त छैन नि यहाँहरूलाई?
राजाको आफ्नै कमान्ड छ छैन?
छैन।
मैले त यो हेर्नु न, म त अहिलेदेखि लडे हो र म 46देखि लडेर आएको हो।
तपाईँहरू मैदानमै तयार हो, सुरुदेखि लडेर आएको मान्छे।
तर हरेक चिज तपाईँको चेस खेल्दा पनि दुवै टिमलाई बराबर गोटी दिएको हुन्छ। राम्रो जान्नेले जित्छ, नजान्नेले हार्छ। तपाईँले गोटी मलाई कम दियो भन्न पाउनुहुन्न, बराबर छ गोटी। त्यसैले एउटा यस्तो राम्रो टिम चाहिन्छ, यस्तो विज्ञता टिम चाहिन्छ, यस्तो कडा कुरो मान्छे चाहिन्छ, जम्मै यो त हजारजना मान्छे चाहिन्छ, एकजना होइन।
तपाईँलाई कसैले सुम्प्यो भने पनि तपाईँ तयार, वा कोही योग्य आयो भने उसलाई साथ दिन पनि तयार
त्यो त तयार म अहिलेदेखि गरेर आएको हो र त्यो पनि साथ दिन पनि तयार, जिम्मा लिन पनि तयार।
हुन्छ। वेल साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
नमस्कार, धन्यवाद।